चर्चित गायिका एलिना चौहानको सम्बन्ध विच्छेद भइसकेपछि सबैजना निकै भावुक भएका छन्। सबैजनाले सोचिरहेका छन्, आखिर यति राम्रो जोडी आखिर के सोचेर के सम्झेर सम्बन्ध विच्छेदको सङ्घारमा पुगेर आखिर सम्बन्ध नै तोडियो होला त। यसै विषयमा धेरैजनाको प्रतिक्रियाहरू आइ नै रहेका छन्। यसै बीचमा पत्रकार सन्तोष देउजाले पनि यस विषयमा आफूले फेसबुक स्ट्याटस लेखेका छन्। पछिल्लो समयमा एलिना चौहानको लागि निकै साथ सपोर्ट गर्दै आइरहेका पत्रकार हुन् सन्तोष देउजा। दर्शकवृन्द, तपाईहरूले पनि देखि नै रहनु भएको थियो होला, सन्तोष देउजा साँच्चीकै एलिना चौहानको लागि धेरै राम्रा कुराहरू लेखिरहेका थिए। पछिल्लो समयमा फेरि उनले फेसबुकमा यस्तो स्ट्याटस लेखेका छन्, जहाँ लेखिएको छ, उसले सिउँदो भाडामा लिएझैँ गर्यो अनि सिन्दुर पोख्यो, उनले कुमारित्व गुमाइन्, जीवन पोखिन्, बदलामा उनले आफ्नो नामको अगाडि डिभोर्स भिडायो र बाटो लाग्यो, तर उनले उसैको प्रगतिका खातिर सम्पत्ति छाडिन् र उज्जवल भविष्यको सधैँभरिका लागि शुभकामना भनिन्, उनी महान छिन् भन्दै उनले आफ्नो फेसबुक स्ट्याटसमा एलिना चौहानलाई निकै राम्रो भनेर लेखेका छन्। विष्णु सापकोटाले एलिना चौहानलाई युज गरेको जस्तो भन्ने अर्थ लाग्ने उनले फेसबुकमा स्ट्याटस लेखेका छन्। जसरी उसले सिउँदो भाडामा लिएझैँ गरेर उनलाई विवाह गर्यो, भाडामा युज गरे जसरी राख्यो र चित्त नबुझेपछि छोडिदियो भन्ने जस्ता कुराहरू उनले लेखेका छन्। तर एलिना चौहानले भने विष्णु सापकोटाको माना चामल सम्पत्ति केही नलिकन डिभोर्स गरेको कुरामा उनले निकै महान काम गरिन् भनेको लेखेको हामीले देख्न सक्छौँ। साथै विष्णु सापकोटालाई शुभकामना दिँदै उज्जवल भविष्यको कामना गर्दै उनले विष्णु सापकोटालाई सम्बन्ध विच्छेद दिएकी छिन्। यसै क्रममा विष्णु सापकोटाले पनि आफ्ना धेरै प्रतिक्रियाहरू दिइरहेका छन्। तर यति बेला एलिना चौहानले कुनै माना चामल नलिकन, सम्पत्ति नलिकन यत्तिकै सम्बन्ध विच्छेद गरेकाले धेरैजनालाई प्रेरणा समेत मिल्ने गरेको बताउँदै आएका छन् सबैजनाले। पछिल्लो समयमा विवाह भएको केही महिनामै सम्पत्तिका लागि सम्बन्ध विच्छेद गर्नेहरूका लागि यो बलियो झापड हुन सक्छ भन्नेहरू पनि धेरै देखिएका छन्। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया भने कमेन्ट बक्समा राख्न पक्कै पनि नछुटाउनुहोला। हामी तपाईँमाझ फेरि पनि नयाँ भिडियोको साथमा आउने नै छौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन नछुटाउनुहोला।